नमस्ते सबैजनालाई शुभ बिहानी भन्न चाहन्छु है। आज फेरि नयाँ एउटा भिडियोमा हजुरहरूसँग यसरी भेट्ने मौका मिलेको छ है। अन्त मान्छेको जिन्दगी हो के हो कसो हो है, आज छ कि भोलि छ, घाम पनि टक्क लागिरहेछ। म चाहिँ जाँदैछु ड्युटी, ड्युटीबाट सिधै डाकबङ्गला पनि जानु छ, त्यहाँनिर वायरिङको केही सामानहरू लेख्नु छ होइन। र साथमा सनिम मामा पनि छ, हामी दुईजना जाँदैछौँ। आज के कस्तो हुन्छ भिडियोमा, एकदमै आजको भिडियो चाहिँ अलग्गै प्रकारको हुन्छ भन्ने मलाई लागेको छ है। बनिरहनुहोस् है त।
कोरे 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 कोरेन
है हेलो, के प्रजातिको हो?
कोरेन सेठजी सेठजी
के अरे सेठजी? आइज,
कपाल काटिदिएको त्यसको डल्लै
कति दामी हेर्नु यहाँ। यता यता
आँखा कुकुर मान्छेको जस्तो छ है। हेर्दैन त भिडियो गर्दैछ।
कति दामी।
इनोसेन्ट छ नि यो त। मान्छेसँग पनि झ्याम्मिहाल्छ हो, कुकुरसँग पनि झ्याम्मिहाल्छ, अरूकोसँग। सेठजी।
रातो कपाल हुने मान्छे खतरा छ। अब चाहिँ हामी गएको माथि अघि भनेको जग्गामा। चलो, ए तँलाई गाउँमा घुमी गर्दैछ त हौ, ढल्नु आँटेछ त हौ। के चाहिँ गरेको यिनीहरूले?
यहीँ रहेछ दुई भाइ यहीँ रहेछ भन्नु। ओ रोड सोल्टेर उयो हेत्तै।
यहाँ चाहिँ हामीले वायरिङ गर्नुपर्ने त, त्यही भएर सामान ल्याउँदैछौँ। यहाँ त हेर्नुहुन्छ यत्रो सुन्तला फलेको, यसपालि चाहिँ दामी देख्छ रातो भयो भने चाहिँ थुप्रो फलेको छ नि। अहिले पनि त फलेको रहेछ है हो।
छ नि फेदमा भएको ठुलो छ नि, फेदमा ठुलो छ नि, त्यो त रातो रातो भइसक्यो ठुलो छ।
पाकिसकेको है। अब चाहिँ हामी लागेको यहाँबाट, यहाँ एकदम लेखिसकेर है शनिबारमा चाहिँ म चाहिँ लागेको। अब यहाँ तल अलिकति ट्याङ्की पनि सफा गर्नुपर्ने छ, त्यही भएर अलिकति हतार हतार जस्तो छ है। ठिक छ अन्त। ए स्टार्ट गरेर त न्युट्रल पो गरेर त तिमीहरूले अन्त। ल है, एकदम पानी त कम्ती झर्दैछ। ल यहाँ चाहिँ अब हामी सफा गर्नुपर्ने, यस्तो मैला भइरहेछ। अहिले चाहिँ साफ सुग्घर भएर यो ट्याङ्की भरिँदैछ। यहाँबाट पनि अलिकति उयो जाँदो रहेछ, टेकदेखि क्या हो। अपाचीमा चढ्दा चाहिँ कस्तो हुन्छ भनेर ट्राई गरिदिएको नि।
आपाचीमा चढ्नेको चाहिँ मेरो मुटु चाहिँ मादरको।
अपाचीको ड्राइभर त आइबस्छ नि।
आपाचीको ड्राइभर त कति आउँछ आउँछ नि। ल गयो ल।
अन्त ए मलाई गएछ भने
सँगैको साथीलाई गयो भने है,
सँगै छ गयो भनेर कहाँ हुन्छ?
केन्जीसँग हिँडेर कहाँ हुन्छ।
चाहिँ शेष भाग है, यहाँ पनि यहाँ पनि तिनटै उसले तिनटै खायो यो मान्छेले। कस्तो खालको मान्छे होला यो मान्छे है। कालो न कालो पनि निक्ल्यो त तिमी के भयो है? ए अँ मिठो रहेछ चाउमिन, दामी।
आज त मलाई
हिजो झन् दामी थियो नि हौ बोजू, दामी लागेको थियो।
हिजो त भेज मिठै भएको थियो भन्दै थियो।
अँ भेज चाहिँ भए पनि
यस्तो हुन्छ कोही बेला चाहिँ चाउमिन क्या बेसी पाकी पठाउँछ कि, त्यो भएर चाहिँ ठ्याक्कै हुँदो रहेछ हौ।
आजको मिठो थियो। ओहो बाजेले घाँस काट्दो रहेछ फेरि,
85मा यसरी काम गरेर खानु रुचाउँछ, अलिक लामो बाँच्छ अरे, तर एक दिन त धरतीभित्रै पस्नुपर्छ।
पच्नुपर्छ।
तर एक्सर्साइज भन्छ त 100
कति वर्ष पुग्यो तपाईँ?
85।
85। 85 वर्षको उमेरमा पनि यसरी घाँस काटेर गाई पालेर होइन? कतिवटा छ गाई तपाईँको?
गाई छ नि हौ, दुईवटा माउ दुईवटा गोरु, चारवटा
चारवटा। अन्त चारवटालाई भारी पुगेछ त है। अब
भारी पुग्न आँट्यो।
केमा लानुहुन्छ, डोको कि?
अब दाम्लोले डोरीले कसो हेऱ्यो, बोकेर हिँड्यो।
उहाँ चाहिँ हाम्रो गाउँको एकदमै हामी चाहिँ के भन्छ पछानी बाजे भनेर भन्छौँ है। ए केटा नभने त्यसो।
बाजे त यी 85 इयर पुग्यो।
पुग्यो,
अब 90
पुग्न आँट्यो। अब 5 वर्ष छ, 90 वर्ष पुग्नु लाग्ला।
होइन, यसो 2 महिना छ,
100, 200, 300 वर्ष बाँच्नुपर्छ।
2 वर्ष त 2 महिना
अझै जमाना कस्तो कस्तो आउँछ, सबै जमाना हेर्नु पर्यो।
हो। अहिले सिर्जनाको पुगी
फोटो खिचेर आएर ठ्याप्पै तानेन अरे नि फेरि है।
फोटो खिची र आएको है।
तपाईँले चिया पानी खानु छोड्नु भयो नि है?
चियापानी खानु त बहुत बहुत हौ छोडेको।
छोडेको।
अहिले स्विट खान्छु, स्विट मिठाईहरू, बिस्कुट,
अन्त खालि फलफुलहरू, एप्पलहरू,
एप्पल,
अन्त
अन्त मासुमा ब्रोइलर कुखुरा खाँदिनँ,
माछा, खसी।
माछा खसी खाँदिनँ, सुँगुर खान्छु।
अन्त कहाँ मामुली बाजे हेर्दा पो यस्तो छ। यो सुकेको हातमा यस्तो उयो छ, यो के अरे
छैन नि चिची त
चिच्ची त छैन नि, तर यो भित्र फेरि शक्ति चाहिँ खतरा छ नि त होइन? हेर्नु त बाजेको हात्ती 85 वर्ष पुगिसक्यो बाजे, र पनि तन्दुरुस्ती अहिलेको केटाहरूलाई जिताउँछ। अहिलेको ब्रोइलर केटाहरू हुँदैन, अहिलेको केटाहरू हुँदैन ब्रोइलर।
हुँदैन,
अब अहिलेको केटाहरू हामीहरू तपाईँहरूको उमेरसम्म बाँच्नु सक्ला?
मुस्किल छ।
मुस्किल छ नि, खानापिनै राम्रो छैन।
खानु त खान्छु नि त्यो फोस्रो खाना,
हो त।
ओरिजिनल डाइट छैन नि त।
ल बाजे लाग्छु, एकदम सन्चो सुबिस्ता रहेछ तपाईँ पनि, धेरै भएको थियो नभेटाको है।
ल ल
यसो ओह्रालो झर्दा त देखिबस्छु, तपाईँ आफ्नै धुनमा हुन्छ हो।
सबै
ठिकै छ। ल बाजेको दर्शन पनि भयो धेरै दिनपछि आज।
40 वर्ष सुस्तरी मनै सरर।
40 होइन हौ, 40 होइन हौ,
कति
चलेछ बतास सुस्तरी हौ, चलेछ बतास सुस्तरी।
कति चलेछ बतास सुस्तरी मनै सरर,
अन्त
भरोसा छैन जीवनको बिताउँ हाँसेर।
जीवनको अन्त बाचिन्जेल हाँस्नु पर्यो, गाउनु पर्यो, तब पो धेरै वर्षसम्म यो मान्छेले याद गरिबस्छ है।
मरेपछि यो दुई मुठी सास गएपछि यस्तो भयो उस्तो भन्यो, कसैले पत्ता लगाउनु सकेको छैन।
छैन
उहीमा एक दिन धरती माताको मोल त हो।
मूल त हो। हो नि हौ बाजे,
हो, लोप गेरे काल देख्दैन भनेको छ है।
लोभ नगर्नु, लालच नगर्नु होइन, बाँचिन्जेल राम्रो कार्य गर्नु, तब मान्छेले राम्रो आयु पाउँछ, राम्रो मान सम्मान पाउँछ
हो हो
होइन बाजे। चाहिएको पनि त त्यति त हो, बाँचिन्जेल के चाहिन्छ र मान्छेलाई होइन।
हो। खै त खानेकुरो खाँदैन छौँ।
ल बाजे ल हुन्छ।
ल ल ल है नाति, पाले टाले नाति,
हजुर हजुर ल है लागे।
ल है ल है।
ल बाजेसित पनि धेरै पछि भेट भयो नि त। एबी राई भन्छ है उहाँको नाम चाहिँ। यहाँ माथि छ घर। ओह्रालो जाँदा त मैले भेट्नु चाहिँ भेटिबस्छु, तर अब त्यति साह्रो गफ चाहिँ हुँदैन है। आज चाहिँ घाँस काट्दै गरेको भेटेँ, एकदमै बाजेलाई देखेर खुसी लाग्यो। एबी बाजेसित गफ गरेर आएको नि।
मेरो उयो सोधियो।
ए मैले त बिर्सेछु पो। दाल र भात खाइदिएको नि। अहिले चाहिँ कति बज्यो? 4 बजिसकेको छ है। अघि आएर चाहिँ खाइनँ नि त, माथि त्यो चाउमिन खाएको, ठुलो जाम्ने भइरहेको थियो। मैदा गरेर चाहिँ भोक लाग्यो जस्तो भएछ, त्यही भएर हल्का खाइदिएको। मा
के काट्नु भएको दाजु?
यो हल्का खसीको मासु, आजकल खसी पाउँदो रहेछ नि त। ए काटेर
ए त्यो बहिनीले भन्दै थियो, त्यहाँको उतापट्टिको बहिनीले क्या,
के गर्छ नि हौ यो पकाउने?
अब
ओ सरी
सबैलाई भनिसकेँ, तपाईँलाई बाँकी थियो, तपाईँलाई पनि भनिहालेँ। अब यतापट्टि दुईजना छ, तिनीहरूलाई भनेको 5-5 हजार उठाएर चाहिँ यो परदेखिको गिटी बलुवा थापेर चाहिँ एकदम प्लेन बनाउनुपर्छ बाटो भन्दै थियो।
हल्का के बेलुकाको लागि। ए यो
तर म चाहिँ अब सक्दिनँ, अब हस्बेन्ड आएपछि चाहिँ उसलाई गर्नु लाउँछु म, त्यो
के रहेछ बाजे? के रहेछ?
होइन त्यो खसी, यो आजकल खसी यस्तै पाउँदो रहेछ नि त, यस्तो शिर भएको खसी क्या। ल मैले चाहिँ यहाँ पकाएँ कच्ची मच्ची है। उसले चाहिँ रोटी पोल्दैछ बाबालाई। यहाँ भयो भात तातो तातो, यहाँ दाल छ, गरिरहेको छु है केटी।
दिनभरि काम गरेर आएर पनि पकाउनै पर्छ।
ए कुरा त लास्टमा त्यसो पो रहेछ कि, पकाउनु पर्छ त। ल म चाहिँ अब गेम खेल्छु, म चाहिँ गेम खेल्नु अब है। ल है त, के कस्तो छ भिडियो हजुरहरूले प्रतिक्रिया राखिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। अन्य कुनै भिडियोमा हजुरहरूसँग भेट हुनेछ, त्यति बेलासम्म गेम मैले गेम गेम भन्छ भनेर चाहिँ उसले जहिले मलाई ग्याम होइन गेम भनेर भन्दैछ नि त, भनेर भन्छ त। मैले भनेको नि गेम खेल्नु छोडिदिएँ, ए के अब खेल्नुपर्छ भनेर भनेको नि त। अब उच्चारण त्यस्तै हुन्छ नि होइन, फारसहरू भनेर हामीले जिन्दगी बिताइरहेको छौँ होइन, त्यस्तै त हो गाउँले भाषा, देवलहरू भनेर होइन। अब थुप्रै छ नि यस्तो भाषा, यो चाहिँ हाम्रो गाउँले भाषा हो, त्यस्तो हो कुरो भन्दै है आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। अन्य कुनै भिडियोमा हजुरहरूसँग भेट हुनेछ, त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। नमस्कार है दाइ।